कांग्रेस संसदीय दलको कार्यालयमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हाम्रो सङ्घीय संसदमा लामो समयदेखि साथीहरूले काम गरिराख्नु भएको छ। मेरो पनि अनुभवले चाहिँ त के देखाएको छ भने तपाईहरूले जुन चाहिँ त संसदका गतिविधिहरूलाई सम्प्रेषण गरिराख्नु भएको छ, जनतासम्म पुर्याइराख्नु भएको छ, संसदका बारेमा जनताका आवाजहरू भनाइहरूलाई तपाईहरूले जुन ढङ्गले सांसदहरूसम्म पनि पुर्याउनुहुन्छ, यसले मलाई लाग्छ संसदीय फाँटमा काम गरिराख्नुभएका सबै पत्रकारहरू साथीहरूको संसदको भूमिका वृद्धि गर्न, यसको मर्यादा गरिमा बढाउन पनि तपाईहरूको महत्त्वपूर्ण भूमिका छ भने संविधानले प्रदत्त गरेको जनताको सूचनाको हकको विषयलाई पनि यहाँले राम्रोसँग चाहिँ त काम गरेर जनताको त्यो हकलाई पुरा गरिराख्नु भएको छ र संविधान सम्मत ढङ्गले यहाँले महत्त्वपूर्ण काम गरिराख्नु भएको छ। त्यसकारण यहाँहरूको कामको यहाँले सम्पादन गर्नुहुने कामका बारेमा म उच्च प्रशंसा पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको मैले 56 सालदेखि म पनि प्रत्यक्ष रूपले जोडिएको छु। हामी ठट्टा गरेर पनि भन्थ्यौँ, हामी त अस्थायी सांसद हो, तपाईँहरू त थाहै हो भन्थ्यौँ। र टङ्कजी साथीहरू, उहाँहरू विष्णुजीहरू त रेगुलर त्यो बेलादेखि पनि जोडिनु भएको थियो, कतिपय साथीहरू पछि आउनु भएको छ। अनि चाहिँ त हामी पदेन सदस्य भन्थ्यौँ, समितिहरूमा पनि जाने। त्यसो भए हुनाले आज चाहिँ त मैले वास्तवमा अनौपचारिक रूपले यसो चिया खाउँ, कुराकानी गरौँ भनेर भनेको हो। र खास गरेर मैले तपाईँहरू सोधिराख्नुहुन्छ, हामी जवाब दिइराख्छौँ। यो 6 महिनामा एकचोटि यसलाई रिभर्ज गरौँ कि भन्ने पनि लागेको हो। हजुरहरू भन्नु, हामी सुन्नु हो। त्यो भनेको के भने सङ्घीय संसदको दुईटा अधिवेशन पुरा भएको छ। यो दुईटा अधिवेशनका गतिविधिलाई पनि यहाँहरूले बहुत नजिकबाट हेर्नु भएको छ। अब हामी तेस्रो अधिवेशनमा प्रवेश गर्दैछौँ पर्सिदेखि। अब तेस्रो अधिवेशनमा प्रवेश गर्ने क्रममा दुईटा अधिवेशनमा विगतमा चाहिँ त जे पनि चाहिँ त अधिवेशनभित्र के अरे सदनभित्र जे जति काम कुराहरू भए यसलाई यहाँहरूले कसरी लिनुभएको छ, नेपाली काङ्ग्रेसको भूमिकालाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, यो आलोकमा आउने अधिवेशनमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो भए राम्रो हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ। त्यसो भएको हुनाले वास्तवमा आज मैले भने नि त, हामी बोल्ने हजुरले सुन्ने होइन कि हजुरहरूले बोलेर हामीले सुन्न पायो भने हामीलाई पनि के चाहिँ त के भने आफ्ना भूमिकाहरू निर्धारण गर्नका लागि सहज हुन्छ कि भनेर चाहिँ त हजुरहरूबाट सुझाव सल्लाह पाऊँ, यसो चिया सिया पिउँ, अनौपचारिक रूपले गफगाफ गरौँ भनेर साथीहरूलाई दुःख दिएको। अनि हजुरहरूलाई नै किन सोधिराखेका छौँ त यो कुरा भन्दाखेरि जसरी सांसदहरू राजनीतिक दलहरू सदनसँग जोडिएका छन् त्यही ढङ्गले तपाईँहरू पनि जोडिनु भएको छ। यानि कि प्रारम्भदेखि अन्तसम्म सदनका प्रत्येक गतिविधि र समितिका प्रत्येक गतिविधिहरूलाई हजुरहरूले बडो मिहिन ढङ्गले, बडो नजिकबाट सुन्दर ढङ्गले चाहिँ त मूल्याङ्कन गरिरहनु भएको छ, निहालिरहनु भएको हुनाले नेपाली काङ्ग्रेसको भूमिका कस्तो देख्नु भएको छ र कस्तो हुँदाखेरि ठिक हुन्छ भन्ने यहाँहरूलाई लागिराखेको छ, यसका बारेमा थोरै अनौपचारिक छलफल गरौँ भनेर यहाँहरूलाई दुःख दिएको हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो, यसो चिया सिया पनि पिउँ, गफगाफ गरौँ भनेको। धन्यवाद। के अरे मैले अघि नै भनिसकेँ, माननीय राष्ट्रिय सभाको सचेतक हुनुहुन्छ, भर्खरै राष्ट्रिय सभामा कर्णालीबाट निर्वाचित हुनुहुन्छ कृष्णबहादुर मान्यजी। राष्ट्रिय सभाको इस्युमा उहाँसँग पनि हजुरहरूले सम्पर्क गर्नुभयो हुन्छ, नम्बर लिइराखेको हुन्छ। साथै यही कुरो पनि साथीहरूसँग छलफल गर्न खोजेको विषय हो। छलफल गर्न खोजेको विषय चाहिँ त अलिकता हाम्रो कमी कमजोरी के रह्यो त, अब मिडियामा लेखेर आउने, मिडियाबाट आउने कुरा त आइ नै हाल्छ, तर यसरी बसेर एउटा अन्तर्क्रिया गरेर अलिकता हाम्रो भूमिकालाई सहयोग हुन्छ कि भन्ने कुरा, किनभने अलिकता काङ्ग्रेसको भूमिकालाई अलि प्रभावकारी क्रियाशील बनाएर लिएर जानुपर्छ भन्ने नै हो कुरा।
त्यसो भएको हुनाले मैले यहाँ एक दुईवटा कुरा अहिले हामीले थोरै पहिलेको भन्दा अलिक चेन्ज पनि गर्न खोजिराखेका छौँ। जस्तो प्राय सबै महत्त्वपूर्ण विधेयकहरूमा हामी दलमा छलफल गराउँछौँ। छलफल गर्दाखेरि त्यो विधेयक निर्माणमा क्रियाशील रहेका सरकारका राष्ट्रसेवक साथीहरू, त्यसका विज्ञहरू, सरकारभन्दा बाहिर रहेका अलि स्वतन्त्र खालका विज्ञहरू, सरोकारवालाहरू र चाहिँ त नेपाली कांग्रेसका त्यो विषयमा चासो भएका मान्यजीहरूलाई राखेर हामीले निरन्तर अन्तर्क्रिया गरेका छौँ। त्यसले एउटा सकारात्मक देखिएको छ। जस्तो शिक्षामा हामीले त्यो गऱ्यौँ, अनि विद्युत सम्बन्धी विधेयकमा हामीले त्यो गऱ्यौँ, हामीले चाहिँ त अख्तियार सम्बन्धी र भ्रष्टाचार निवारण विधेयक सम्बन्धी विषयमा त्यो गऱ्यौँ र अरूमा पनि गरेका छौँ। अहिले हामीसँग संसदमा विचाराधीन रहेका केही 5-6 वटा अरू महत्त्वपूर्ण विधेयकहरू छन् जसलाई छलफल गर्नुपर्छ भनेर समयको अभावमा छलफल हुन सकेका छैन। हामी त्यसमा पनि छलफल गरेर जानेवाला छौँ। त्यसले पनि अलिकता हाम्रो भूमिकालाई थोरै राम्रो बनाउँछ कि, क्रियाशीलतालाई थोरै बढाउँछ कि भन्ने पनि उद्देश्य हो भने हजुरहरूसँग यसरी बसेर छलफल गरेर पनि हाम्रो भूमिकालाई अलिकता चाहिँ त कसरी राम्रो गर्न सकिन्छ भन्ने नै मूल विषय हो। त्यसो भए हुनाले साथीहरूले जति पनि धारणाहरू राख्नुभएको छ यी सबै चाहिँ त महत्त्वपूर्ण छन् भन्ने कुरा आग्रह गर्न चाहन्छु र म धन्यवाद पनि दिन चाहन्छु। गएको अधिवेशनको यहाँहरूले राम्रोसँग विश्लेषण गर्नुभएको छ दुईटा अधिवेशनको, र त्यसका सबल र दुर्बल दुईटै पक्ष प्रस्तुत गर्नुभएको छ। सबल कम देखिएका छन्, दुर्बल नै बढी छन् भन्ने नै निष्कर्ष देखिन्छ। खास गरेर जस्तो विधेयक कानुन बनेनन्, अझ मैले पनि यो कुरो सार्वजनिक रूपले स्वीकार गर्न पनि मलाई कुनै कठिनाइ पनि छैन, किन भएको कुरालाई त स्वीकार नगरी भयो त। त्यस कारण चाहिँ त अघि नै भाइले एकजना साथीले उठाउनु भएको कुरा, हामी सरकारमा बस्दा पनि विधेयकको काममा कमजोरी रह्यो। हामी अहिले प्रतिपक्षमा छौँ, त्यो कमजोरी यथावत छ। त्यसो भएको हुनाले कुनै न कुनै रूपले विधायनको काम कमजोर भएको छ भन्ने कुरामा हामीले त्यसलाई अनुभूति गर्नुपर्छ। हामीले नै सरकारमा भएर अगाडि बढाउनु पर्ने विधेयकहरू पनि त्यति तदारुकता साथ अगाडि बढेनन् भने अहिले पनि बढेका छैनन्। यो निष्कर्ष यहाँहरूले जुन दिनुभएको छ त्यो बोधगम्य छ र यसलाई चाहिँ त सुधार गरेर लानुपर्छ भन्ने नै कुरा हो। ले प्रश्न उठाउनु भएको छ। र एउटा कुरा म पनि केसँग सहमत छु भने संसदको प्रभावकारिता यदि हुन सकेन, यदि संसद जनतालाई यो हाम्रा लागि हो भन्ने खालको अनुभूति भएन भने यसले चाहिँ त के भने यो व्यवस्थालाई नै कमजोर गर्नेतिर जान सक्छ। एकैछिनमा ल्याउन भयो, एकैछिन पखन, एकैछिन म सकाइहाल्छु। अनि यसले चाहिँ त अलिक कमजोर हुन सक्छ। यो व्यवस्थामै पनि चाहिँ त अलिकता जटिलताहरू थपिने खतरा हुन सक्छ। त्यसो भएको हुनाले संसदको प्रभावकारिता मुख्य कुरा हो। अब प्रभावकारिता भने के के हो भन्ने कुरा पनि यहाँहरूले भन्नुभयो। जस्तो चाहिँ त अब उपस्थितिमै समस्या छ, गणपूरक सङ्ख्या पुगिरहेका छैन। अब गणपूरक सङ्ख्या नपुगेका कारणले चाहिँ त संसदको बैठक अन्त्य भयो अथवा स्थगन भयो भने त्यसले के मेसेज जान्छ भन्ने कुरा हो। अर्को मैले एक दिन त बैठकमै पनि बोलेर भनेको थिएँ, मलाई एउटा कुरा अर्को के लागिरहेछ भने त्यो के अरे विद्यार्थीहरू हेर्न भनेर आउने सुरु गरेका छ नि त। स्कुलका विद्यार्थी लाइन लागेर बिचरा आउँछन्, 5 क्लास 6 क्लासदेखि 10-12 क्लाससम्मका विद्यार्थीहरू आउँछन्, माथि बेन्चमा बस्छन्, तल हामी छलफल सुरु गर्छौँ, कहिले त्यो बैठक स्थगित हुन्छ, अवरोध भएर स्थगित हुन्छ हो, कहिले चाहिँ त हाम्रो बिचमा चाहिँ त यस्तो चाहिँ त आलोचनात्मक चाहिँ त क्रिया प्रतिक्रियाहरू हुन्छन् कि जसले चाहिँ त यो विद्यार्थीहरूले के सोचिराखेका होला हाम्रा बारेमा भन्ने लाग्छ। मैले एक दिन भने पनि यी विद्यार्थी के सिकेर जाने हुन् यो पार्लियामेन्टबाट भनेर। त्यो पनि छ, उपस्थितिको कुरा छ, गणपूरक सङ्ख्याको कुरा छ। र अर्को मेरो पनि कमजोरी, अब कांग्रेसको कमजोरी भन्दैन, यसलाई मेरै कमजोरीका रूपमा बुझिदिनु होला। त्यो के भनेपछि वास्तवमा यसरी छलफल निरन्तर हुनुपर्छ भन्ने साथीले उठाउनु भएको कुरालाई मैले पूर्ण रूपले ग्रहण पनि गरेँ, स्वीकार पनि गरेँ र विगतमा हामी बसेनौँ भन्ने कुरालाई पनि मैले स्वीकार गरेर अब म साथीलाई के कमिटमेन्ट गर्छु भने हाउस चलेको बेला, हाउस नचलेको बेला बरु हाउस चलेको बेला कम्तीमा, नचलेको बेला पनि कोसिस गर्नुला, भएन भने हाउस चलेको बेला कम्तीमा महिनामा एकपटक भन्नुभयो साथीहरूले, महिनामा एकपटक चाहिँ त हामी यसरी बस्ने कुरा गरौँला। त्यसले चाहिँ त्यो के भने हजुरका पनि केही कुरा भए हामीलाई पनि चाहिँ त आफूलाई सुधार्न सहयोग हुने कुरा आउला, हाम्रो पनि के कुरा भयो भने हजुरलाई भनौँला। अर्को एउटा काङ्ग्रेसको चाहिँ त सम्पर्क कमजोर भयो भन्ने कुरा भन्नुभयो, यसले मलाई गहिरोसँग छोएको छ। अरू पार्टीका मानिसहरू खोजी खोजी चाहिँ त सम्पर्क गर्छन्, अनि काङ्ग्रेसका मान्छेलाई खोज्दा पनि मोबाइल अफ हुन्छ भन्ने अथवा सम्पर्क हुँदैन भन्ने कुरा छ। त्यसमा एउटा पात्र म पनि हुँला अलिअलि, फेरि त्यो पनि भन्छु म, अर्कोको आलोचना गर्नुभन्दा आफैलाई पहिला हेर्नुपर्छ। वास्तवमा मैले पनि ज्यादा सम्पर्क गर्नुपर्ने हो साथीहरूसँग, मेरो पनि अलिकता अस्तव्यस्तता हुन्छ, यो व्यस्तता ज्यादा अस्तव्यस्तता ज्यादा हुन्छ व्यस्तता भन्दाखेरि। खैर, अनि त्यसो भएको हुनाले अब यसलाई बढाउँला। यसलाई बढाउने दुईवटा तरिका भयो। एउटा तरिका के भन्दाखेरि महिनामा एक दिन कमसेकम बसौँला। अर्को कुरा चाहिँ त मैले जस्तो माननीय कृष्णले राष्ट्रिय सभामा व्हिप हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू सम्पर्क गर्नुहोला राष्ट्रिय सभाको विषयमा। अब नेता हाम्रो माननीय कृष्ण सिटौला हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नु नै हुन्छ। उहाँ उपलब्ध हुनु भएन भने उहाँ कृष्णजी हुनुहुन्छ। अनि चाहिँ त प्रतिनिधि सभामा सुशीला, मान्य सुशीला थिङ हुनुहुन्छ, उहाँ कानुनको पनि विद्यार्थी हो, उहाँ चाहिँ त के भने प्रखर नै हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्नुहोला अथवा मसँग पनि सम्पर्क गर्नुहोला, मसँग सम्पर्क गर्नुहोला। यदि तपाईँ टाढा हुनुहुन्न र सिंहदरबारभित्रै हुनुहुन्छ भने यहीँ आउनुभयो हुन्छ, यदि के गरी चाहिँ त टाढा हुनुहुन्छ भने फोनमा पनि सम्पर्क गर्नुहोला। यो कुरालाई हामी सुधारौँला। मान्यजीले पनि हजुरहरूको सम्पर्कमा बस्नुहुन्छ, म पनि सम्पर्कमा बस्छु होइन। अब संसदलाई सरकारले हेपेको छ भन्ने कुरा भएको छ। अब यो संसद भनेको कस्तो छ भने पहिलो कुरा त संसदलाई काम दिने पनि सरकारले हो, कार्यसूची सरकारको कार्यसूची नभइकन संसद चल्दैन। सरकारलाई काम दिने पनि कार्यसूची हो र संसदका प्रति जवाबदेही पनि सरकारले नै हुनुपर्ने हो। अब हामीले सामान्यतया सिद्धान्त त भन्दा संसदका 4-5 वटा मुख्य काम भन्छौँ। एउटा सरकार गठन गर्ने अथवा सरकार परिवर्तन गर्ने एउटा विषय भयो। अर्को सरकारका माथि निरन्तरको चाहिँ त निगरानी, अनुगमन, खबरदारी गरिराख्ने अर्को विषय भयो। विधायन अर्को विषय भयो, कानुन निर्माणको विषय भयो होइन। र त्यसपछि चाहिँ त राज्यको स्रोत साधनको वितरणको विषय भयो। मूलत अब हामीले सरकारका माथि निगरानी गर्ने कुरा समितिहरू मार्फत गर्छौँ भनेर भन्छौँ प्रायःजसो, र विधायनको काम समग्रमा गरिन्छ। सरकारको निर्माण अथवा परिवर्तनको कुरो पनि चाहिँ त सदनको पूर्णताले गर्छ, पूर्ण बैठकले गर्छ। त सिद्धान्त त हामीले यो भनिराखेका हुन्छौँ। तथापि चाहिँ त सरकार अब यो वास्तवमा यो पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स र प्रेसिडेन्सियल सिस्टम अफ गभर्नेन्सको एउटा अन्तर यो पनि हो। पार्लियामेन्ट्री फर्म अफ गभर्नेन्समा चाहिँ त के भनेपछि त्यसका धेरै राम्रा पक्ष छन्। त्यसको एउटा कमजोर पक्ष के हो भने शक्ति सन्तुलन कमजोर हुन्छ, किनभने पार्लियामेन्टमा गभर्मेन्टको मेजोरिटी हुन्छ, गभर्मेन्टले आफ्नो कुरो गराइ छाड्न खोज्छ। प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा के हुन्छ भने कहिलेकाहीँ प्रेसिडेन्ट चाहिँ त एउटा पार्टीको भएर पार्लियामेन्ट अर्को पार्टीको पनि हुनसक्छ, अथवा प्रेसिडेन्टकै पार्टीको पार्लियामेन्ट भए पनि कहिलेकाहीँ प्रेसिडेन्टले कार्यकारीलाई चाहिँ त कन्ट्रोल गर्छ। त्यस कारण अब यो अलिकता सैद्धान्तिक कुरा पनि हो। अब हेप्ने भनेको कुरा के हो भने अब अलिकता सरकारले चाहिँ त विष्णुले भन्नुभएको जस्तो अहिले देखिया छ नि त, सरकार अहिले देखिया छ। अब यसमा म धेरै गइनँ। एउटा सामान्य कुरो पनि प्रतिपक्षले भनेको अलि नटेर्न खोज्ने सरकारको चाहिँ त व्यवहार अथवा मनोवृत्ति त्यस्तो देखिन्छ, त्यो चाहिँ त सत्य हो। अब एउटा चाहिँ त साथीहरूले भन्नुभयो यो एमपीको पनि चाहिँ त के भने अध्ययन गरेर, अनुसन्धान गरेर, तथ्यपरक भएर चाहिँ त बोल्ने भन्दा पनि चाहिँ त के भनेपछि चाहिँ त बोल्ने त हो नि भन्ने ढङ्गले पनि पार्लियामेन्टको ओजलाई अलिकता घटाएको छ कि भन्ने हो। यतातिर हामीले अलिकता कोसिस गरिराखेका छौँ। मैले पटक पटक साथीहरूलाई अनुरोध गरिरहेको छु, बोल्दाखेरि कमसेकम जे विषय बोल्नुहुन्छ त्यसको डकुमेन्ट लगिदिनुहोस् अथवा डकुमेन्टलाई रिफर गर्नुहोस्, यहाँनिर यस्तो छ भनेर भनिदिनुहोस् भनेर अहिले हामीले बिस्तारले एउटा कुरा गरिरहेछौँ। त्यो कार्यान्वयन भइसकेको छैन, एउटा सोच बनाएका छौँ हामी। पार्लियामेन्ट्री पार्टी दलभित्र एउटा सेन्टर बनाउने, त्यो सेन्टरले जस्तो कुनै मान्यजीले मैले यो इस्युमा बोल्नुपर्ने छ, यसको चाहिँ त के छ तथ्य तथ्याङ्कहरू अथवा नेसनल इन्टरनेसनल प्र्याक्टिसहरू के छ भन्यो भने त्यो चाहिँ त सेन्टरले उपलब्ध गराइदिने, नम्बर 1। नम्बर 2 चाहिँ त के भने विधायनको काममा पनि जस्तो चाहिँ त यो विधेयक आएको छ, यो विधेयकमा मैले संशोधन हाल्नु छ भन्ने टेक्निकल हेल्प यदि चाहियो भने त्यसमा हामी पहिला पार्लियामेन्टमा काम गरिराखेका साथीहरूसँग पनि सहयोग लिन खोजिराखेका छौँ र हामी एउटा सेन्टर बनाएर त्यो सेन्टरले चाहिँ त लेजिस्लेसनमा पनि त्यसले सपोर्ट गर्ने, त्यसले चाहिँ त लको पनि सपोर्ट गर्ने, कन्टेन्टको पनि सपोर्ट गर्ने र टेक्निकल सपोर्ट पनि गर्ने र चाहिँ त के भने जानकारीहरू पनि लिने, त्यसरी चाहिँ त गरिरहेछौँ र त्यस कारण अलिकति तयारीले उ गर्ने कुरामा हामी जोड दिइराखेका छौँ। अरू साथीहरूले चाहिँ त अब यो मान्य टेकबहादुर गुरुङका बारेमा प्रश्न उठाउनु भएको छ। अब यो बारेमा चाहिँ त सर्वोच्च अदालतले आदेश गर्यो, पूर्ण पाठ आएको छैन र संक्षिप्त आदेश गरेर संसदलाई जानकारी गराएको स्थिति छ र त्यो आधारमा संसदले चाहिँ त सूचना जारी गरेको अवस्था छ। अब यो ठिक थियो बेठिक थियो भन्ने कुरामा अहिले डिबेट गर्नुभन्दा अदालतको निर्णय र आदेश भएको हुनाले अब यसलाई चाहिँ त्यो के भनेपछि आगामी दिनमा यसको चाहिँ त अरू पनि वैधानिक परीक्षण होला नि के होला, यो अदालती कुरा भयो र अदालतले जे गर्ला त्यही ढङ्गले जाने कुरा भयो। पूर्वाधार विकासको बारेमा साथी क्षेत्रका लागि छुट्याएको थियो, त्यो बारेमा म पनि बोलेको हो र त्यो बोले बापत मैले पनि अलिअलि बेहोरी राखेकै छु, तर मलाई त्यसको धेरै चिन्ता छैन, किनभने मेरो प्रश्न सिद्धान्तमा हो। मेरो प्रश्न त्यो 5 करोड सांसदले पाउने हो होइन, 5 करोड संसदले कसरी वितरण गर्छ के गर्छ भन्नेतर्फ मेरो होइन। सामान्यतया हेर्दाखेरि सांसदले सिफारिस मात्रै गर्ने हो, त्यो गर्ने सरकारले नै कार्यान्वयन गर्ने हो, सरकारकै सम्बन्धित एजेन्सीले ठेकापट्टा गर्ने गरेरै त्यसलाई चाहिँ त व्यवस्थापन गरेको हो। त्यस कारण यो सांसदले बाणी हिँड्ने हुन् भन्ने जुन बुझाइ छ त्यो होइन भन्ने पनि हो एउटा कुरा त होइन। त्योभन्दा पनि मेजर कुरा मेरो के हो भने पार्लियामेन्टले ल बनाइसकेपछि, पार्लियामेन्टले कानुन पास गरिसकेपछि त्यो कानुन जबसम्म संविधानसँग प्रष्ट रूपले बाजिँदैन, यदि त्यो कानुन बदर गर्ने हो भने यो पद्धति कता जान्छ भन्ने मेरो सैद्धान्तिक प्रश्न हो र त्यो सैद्धान्तिक प्रश्नमा म स्ट्यान्ड गर्छु, गरिराखेको छु। किनभने यो थ्योरी अफ सेपरेसन पनि को पनि विषय हो, थ्योरी अफ चेक्स एन्ड ब्यालेन्सको विषय पनि हो। त्यसो भएको हुनाले मेरो प्रश्न सिद्धान्तका माथि हो, सैद्धान्तिक प्रश्न हो मेरो। जस्तो भोलि कुनै अर्को कानुन बन्यो, त्यो ठिक छ, संविधानसँग बाजिएको हदसम्ममा कानुन चाहिँ त जुडिसियल रिभ्यूबाट त्यो चाहिँ त बदर हुन्छ भन्ने कुरा त सामान्य बुझाइको कुरा भयो नि त, त्यो त बुझ्ने नै कुरा भयो। तर जबसम्म कानुन संविधानसँग प्रष्ट रूपले बाजिँदैन, यो कानुन संविधानको यो धारासँग यो कारणले बाजियो भन्ने कुरा देखिँदैन, त्यसले यसरी कानुनहरू चाहिँ त निरस्त अथवा चाहिँ त सस्पेन्ड हुँदै गए भने यसले चाहिँ त पार्लियामेन्ट्री सिस्टमलाई बलियो पार्छ कि कमजोर पार्छ भन्ने चिन्ता हो। खैर म त्यसमा यति मात्रै आग्रह गरेँ, त्योभन्दा बढी अरू कुनै निवेदन गरेन, मेरो सैद्धान्तिक कुरा हो। अब छाया सरकारको अभ्यास गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा अहिलेसम्म हामीले पहिलाको जस्तो चाहिँ एकचोटि सेडो गभर्मेन्ट नै बनाएर गएका थियौँ, अहिले त्यो छैन, तत्काल त्यो गर्ने मनस्थिति छैन।
घाम सरकारकै तयारीमा, घाम सरकारकै तयारीमा।
मैले भनौँ भनौँ कि जस्तो लागेको थियो, जहिले भनिहाल्यो होइन, त्यसो होइन, फेरि मैले ठट्टा गरेँ। अनि लबी रिपोर्टिङका बारेमा पनि अब म चाहिँ त पोजिटिभ छु, मैले के गर्नुपर्छ म गर्छु र मसँग सम्पर्कको चाहिँ त म उपक्रम तयार गर्छु, महिनामा एकचोटि हामी सम्पर्क गरौँला। अब अरू कुराहरू पनि साथीहरूले उठाउनु भएको छ पार्लियामेन्टभित्र। अहिलेको समसामयिक सहकारीको विषयमा पनि साथीहरूले थोरै जिज्ञासा उठाउनुभयो, त्यसमा त हामी पर्याप्त बोली पनि सकेका छौँ। अब मूल कुरा के हो भने यहाँ एउटा कन्फ्युजन भएको छ। कन्फ्युजन के भएको छ भने हामीले मानौँ कि मन्त्रीजीका माथि मात्रै छानबिन खोजिराखेका हौँ कि भन्ने खालको एउटा भाष्य पनि निर्माण गर्ने प्रयत्न भइरहेछ। त्यसो होइन, हामी दुइटै कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना, अपचलन, दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन। तर अब एकजना व्यक्तिका विरुद्ध लक्षित, व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइन। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ। दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ। अब हामी गर्छौँ कि हाम्रो आगामी अधिवेशनमा समग्रतामा हाम्रो भूमिका के हुन्छ भन्ने जहाँसम्म कुरा छ, हाम्रो भोलि 1 बजे संसदीय दलको कार्य समितिको बैठक छ बानेश्वरमा र 2 बजे हामी संसदीय दलको बैठक गर्छौँ भोलि। र भोलिको बैठक अलिकता हामी समय लिएर गर्न खोजिराखेका छौँ, किनभने अहिलेसम्म हामीले बैठक गर्दाखेरि अलि हतारमा गऱ्यौँ। बिहान बैठक राख्ने, 11 बजीदेखि संसद सुरु हुने, के नेताहरू बोल्न पाउने, के नेताहरू बोल्न नपाउने, त्यसरी गएका थियौँ। योपालि हामीले भोलि 2 बजेदेखि बैठक प्रारम्भ गर्ने, 6-7 बजेसम्म बैठक सञ्चालन गर्ने र के गरी भोलि समयले भ्याएन भने पर्सि बिहान फेरि त्यसलाई कन्टिन्यू गरेर बैठक राखेर बढीभन्दा बढी साथीहरूका विचारहरू सङ्कलन गरेर हामी त्यसपछि चाहिँ त कसरी हाउसमा प्रस्तुत हुन्छ भन्ने कुरा हामी भोलि अथवा भोलिको बैठकको निरन्तरताका रूपमा पर्सिसम्म हामी चाहिँ त निर्णय गर्छौँ। हाम्रा आधारभूत विषयहरूमा पनि हामी निर्णय गर्छौँ, संसदमा हामीले निर्वाह गर्ने भूमिकाका बारेमा पनि हामी निर्णय गर्छौँ र त्यो ढङ्गले हामी जान्छौँ। त्यसो भएको हुनाले मैले अहिले साथीहरूलाई आग्रह गर्न खोजेको, भोलि चाहिँ त 2 बजे चाहिँ त हजुरहरू चाहिँ त लोत्से हलमा हाम्रो मिटिङ छ दलको। भोलि हजुरहरू सबै लोत्से हलमा आइदिनु होला साथीहरू जतिले भ्याउनुहुन्छ, र हामी त्यहाँ चाहिँ त छलफल बैठक गरेर भोलि साँझसम्म अथवा पर्सि बिहान हामी आफ्ना धारणा र आगामी सदनमा हाम्रा भूमिकाका बारेमा चाहिँ त हामी त्यहाँबाट आफ्नो धारणा प्रष्ट गर्छौँ र त्यसले साथीहरूलाई सबैलाई स्पष्ट भइहाल्छ। आज साथीहरू जुन आइदिनु भयो यसका लागि मैले फेरि आभार व्यक्त गरेँ, धन्यवाद दिएँ र मेरो प्रतिबद्धता के हो भने यो कुरालाई निरन्तरता दिउँ, यो कुरालाई निरन्तरता दिउँ। कमसेकम अनौपचारिक रूपले त साथीभाइहरूसँग भेट भइ नै राख्छ, तर यसरी चाहिँ त के भने अनौपचारिक नै भए पनि महिनामा एकपटक यसो चिया खाएर बसौँ भन्ने आग्रहका साथ हजुरहरूलाई धन्यवाद दिन्छु। खाजा आउँदैछ, खाजा खाएर गइदिनु पर्ला। धन्यवाद।
जस्तै अहिले तपाईँहरूलाई।
यसो छ कुरा के, पहिलो कुरा त हामीले कुनै नयाँ समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता, संवाद, छलफल निरन्तर भइरहन्छन् र नेपाली कांग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने, छलफल गर्ने कुरा त स्वाभाविक हो नि। तर हामी आजै चाहिँ त यो समीकरण भत्काउने, भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। यसमा म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अर्को कुरो एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन। तर यहाँहरू जस्तै एउटा चाहिँ त यसो हेर्दाखेरि मैले पनि के देखिराखेको छु भने एउटा आम धारणा देखिन्छ। एउटा आम धारणा के देखिन्छ भने यो चाहिँ त्यो के भनेपछि एकदम समीकरणहरू बन्ने, फेरि भत्किने, फेरि बन्ने, फेरि भत्किने, अस्थायी खालका हुन थाले, सानसाना दलहरूलाई समेट्नुपर्ने, दलहरूका बिचमा कुरा नमिल्ने, यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा, नागरिकमा जुन एउटा पर्सेप्सन छ, धारणा छ, त्यो काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ। त्यस कारण त्यसले चाहिँ त अब सरकारै बन्न थाले हो कि भन्ने रूपमा पनि कहिलेकाहीँ प्रकट हुने, अभिव्यक्त हुने हुन्छ। तर त्यसरी सरकारै बनाइहाल्ने तहसम्मको वार्ता संवाद भएको छैन। तर मेरो एउटा कुरा चाहिँ त्यो के छ भने मैले अस्ति केही दिन पहिला पनि बोलेको थिएँ, हेर्नु हामी चाहिँ त्यो के भने कमसेकम ठुला राजनीतिक दलहरू मुलुकका आधारभूत केही विषयहरूमा हाम्रा बिचमा निरन्तर संवाद, छलफल, सहकार्य, सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले मुलुकमा शान्ति ल्याउँदा, शान्ति प्रक्रिया अगाडि बढाउँदा पनि हाम्रा बिचमा सहमतिले सम्भव भयो। संविधान बनाउँदा अन्तरिम संविधान पनि सहमतिले सम्भव भयो।
अहिलेको जारी संविधान पनि सहमतिले सम्भव भयो। अहिले पनि मुलुकमा के यस्ता कुराहरू छन्, जस्तो उदाहरणका लागि भनौँ न, अब तपाईँको चाहिँ त संविधान जारी भएको 8 वर्ष भइसक्यो नि हो। संविधान आफैले पनि 10 वर्षमा रिभ्यू गर है भनेको छ केही विषयमा। जस्तो चाहिँ त आयोगहरू छ नि, आयोगका बारेमा संविधान आफैले के भन्यो भने अहिले यो आयोगहरू बनेका छन्, 10 वर्षपछि यी आयोगहरूको स्थिति के रहन्छ भन्ने बारेमा फेरि पुनरावलोकन गर्ने भन्ने खालले त 10 वर्षमा त संविधान आफैले पनि चाहिँ त एकचोटि हेर है, समीक्षा गर है भनिराखेका हुनाले 8 वर्ष संविधान जारी भइसक्यो। संविधानको अभ्यास गर्दाखेरि कतिपय राम्रा कुराहरू भएका छन्, केही चाहिँ त जटिलता पनि देखेका छन्, केही चुनौती पनि देखेका छन्। यसो समीक्षा गरेर ती जटिलता चुनौतीहरूको पहिचान गर्ने हो कि त कसले गर्ने त? त्यो त कमसेकम चाहिँ यो संविधान निर्माणकर्ता, यो संविधानलाई रक्षा गर्छौँ भनेका, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्छौँ भनेका दलहरूले संवाद गरेर गर्ने त होला नि। त यस्ता विषय भए, जस्तो चाहिँ त अन्तर्राष्ट्रिय सम्बन्धका विषय भए, सुशासनका विषय भए, के अरे ठुला योजनाहरू आर्थिक चाहिँ त समृद्धिसँग जोडिएका चाहिँ त भौतिक पूर्वाधारका सवालहरू, विकासका सवालहरू होलान्। चारवटा कुरा भनेको छ हाम्रो संविधानले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यी चारवटा त हाम्रा फन्डामेन्टल एजेन्डा हुन् नि। संविधानले यति कुरा गर है भनेर चारवटा तोक्या छ नि। त यस्ता विषयहरूमा हामीले चाहिँ त कमसेकम चाहिँ त निरन्तर संवाद गर्दा बिग्रिँदैन भन्छु, सरकारै बनाउनका लागि होइन। त्यसकारण चाहिँ त सरकार बनाउनु कुनै ठोस कुरा भएको छैन र चाहिँ
मेरो एउटा क्वेसन सरी, सिद्धो के भनेर मैले हात उठाएँ। अघि नै यहाँले भन्नुभयो नि हाम्रो।
अब यो परिस्थिति कस्तो छ भने अब पार्लियामेन्टमा मेजोरिटी कसैको नहुने, दलहरू नमिलिकन सरकार नबन्ने, बिस्तार बिस्तार स्थिति कहाँनिर पुग्न थाल्यो त भन्दाखेरि डेमोक्रेसी भनेको त्यसमा पनि पार्लियामेन्ट्री सिस्टम भनेको रुल अफ मेजोरिटी हो भन्ने सिद्धान्त हो, तर रुल अफ लिस्ट माइनोरिटीतिर जान थाल्यो। एउटा चिन्ताको विषय के लिस्ट माइनोरिटीतिर कसरी जान थाल्यो त भन्दाखेरि हामी 87-88 हामी छौँ, 77-78 एमाले छ, तर प्राइम मिनिस्टर हामी पालो पालोले माओवादी केन्द्रलाई दिइराखेका छौँ, उहाँहरूको स्ट्यान्ड 72 छ। धन्न यहाँ त चाहिँ त ल ठिकै त छ नि त, यतिसम्म त काम चल्छ कि भन्ने भएको त धनगढी पुग्दासम्म त 4मा झऱ्यो। त्यो धन्न 2 वाला भएन, नत्र 2मा पनि जाने सम्भावना थियो भने यो चाहिँ त एउटा मैले अघि अलिकता सङ्केत गरेँ, यो यसमा हाम्रा पनि के दोष छन्, हाम्रा पनि दोष छन्। किनभने हामीले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै मिश्रित निर्वाचन प्रणाली त नेचुरली यसले चाहिँ त कोलिसनलाई इन्भाइट गर्छ। हामी मिश्रित निर्वाचन प्रणाली समानुपातिक सहितको भनेर संविधानमा व्यवस्था गऱ्यौँ, तर कोलिसनलाई हामीले ठिक ढङ्गले ग्रहण गर्न सकेनौँ, कोलिसन कल्चरलाई, गठबन्धनको संस्कृतिलाई। र स्थिति कहाँ जान थाल्यो त भन्दा चाहिँ त कमसे कम बहुमतको सरकार बन्ने चाहिँ त तिर जान थाल्यो, कमसेकम सङ्ख्याको सरकार बन्नेतिर जान थाल्यो हो। अब यसमा के संविधानको पनि कुरा छ। अब यो जुन जटिलता देखिएको छ यसका बारेमा संविधानका लागि पनि थोरै समीक्षा गर्ने हो कि भन्ने एउटा कुरा भयो। एउटा थोरै हाम्रो व्यवहारको पनि समीक्षा गर्ने हो कि, यसरी त गठबन्धन त चल्दैन भने मैले भाइ रमेशजीको कुरामा चाहिँ त आउँदाखेरि के हो, त्यसकारण चाहिँ त हामीले माननीय सम्माननीय प्रधानमन्त्रीजी माननीय पुष्पकमल दाहालजीलाई हामीले चाहिँ त प्रधानमन्त्री एक्सेप्ट गरेकै हो। उहाँलाई चिठी भन्नुहुन्छ कि के भन्नुहुन्छ लेखेर दिएकै हो। त्यसपछि हामीले अर्कोलाई अहिलेसम्म दिइसकेका छैनौँ,
सके आफै लिने भन्नेमै छ।
अनि अहिले
त्यो पनि अहिले कुरा भइसकेका छैन,
घट्दो क्रममा आएको नामहरूका सन्दर्भमा पनि केही
अहिले
10मै पुग्नु भएको कुरा छ।
चिठी दिइसकेका छैनौँ, अहिलेसम्म कसैलाई चिठी दिइसकेका छैनौँ। आदरणीय बहिनीले राख्नु भएको कुरामा यो पारदर्शीको कुरामा अब मलाई के लाग्छ भने अरू सबै पारदर्शी हुनुपर्ने अनि हामी पारदर्शी हुनु नपर्ने भन्ने पनि कुनै सिद्धान्त हुन्छ र भन्ने हुन्न। त्यसकारण पार्लियामेन्ट्री कमिटी त झन् पारदर्शी हुनु पर्यो, किनभने उसले त अरूलाई पनि पारदर्शी गराउनु पर्यो नि त। अनि आफू अपारदर्शी भएर अर्कोलाई पारदर्शी गराउने कुरा बिल्कुलै हुँदैन। यदि कुनै समितिले कुनै साथीले हामी त सरकारलाई पारदर्शी बनाउने हामीले किन हुनु पर्यो भन्नुभएको छ भने त्यो उचित कुरा हो भन्ने मलाई लागेको छैन। अब हामी पारदर्शी हुने कसरी पार्लियामेन्ट भनेपछि त्यसका पनि हाम्रा व्यवस्थाहरू छन्। जस्तो उदाहरणका लागि हामीले प्र्याक्टिस गरिराखेका छौँ नि त, मिडिया त चाहिँ त कमिटीमा हुन्छ त। मिडिया म तपाईँहरूलाई एउटा कुरा आग्रह गरौँ, धेरै साथीहरू त त्यो बेला पनि पार्लियामेन्टको रिपोर्टिङ गर्नुहुन्थ्यो। सुरुमा पार्लियामेन्टमा मिडियालाई चाहिँ त कमिटीमा एलाउ गर्ने कि नगर्ने, केमा गर्ने, कसरीमा गर्ने भन्ने कुरामा ठुलो डिबेट भयो होइन। टङ्क हुनुहुन्थ्यो, विष्णु हुनुहुन्थ्यो, हो।
हामी बाहिर बसेर सुन्थ्यौँ पहिला
हामीहरूले चाहिँ त्यो केही साथीहरूले निकै छलफल गरेर, पहल गरेर, लबिङ गरेर गर्नुपर्छ भनेर लेखा समितिबाट हामीले सुरु गरे र त्यसै बेलादेखि हामीले पदेन सदस्य भन्नु पनि सुरु गरे।
लेखा समिति।
लेखा समितिबाट रिपोर्टिङ सुरु गऱ्यौँ हामीले। त्यसमा बरु हामीले तत्काल के भनेका थियौँ भने त्यस्तो चाहिँ त मिडिया राख्दाखेरि कुनै चाहिँ त एकदमै राख्नुहुन्न भन्ने नै कुरा आयो भने त्यस्तो बैठकमा चाहिँ त रिक्वेस्ट गरौँला नि त, आज नबस्दिनुहोस् भनौँला, होइन भने राखौँ भन्यो। मलाई लाग्छ आज तपाईँहरूको कमिटीको उपस्थितिले परिवर्तनमा धेरै परिस्थितिमा परिवर्तन भएको छ होला। अलिकता अप्ठ्यारो के छ यसको, एउटै अप्ठ्यारो मैले के देखिरहेको छु भने सारा मान्छे बडो फर्मल भइदिन्छन्, पोजिसन पनि एकदम चाहिँ त हाउसको जस्तै पोजिसन हुन्छ, त्यो चाहिँ त एउटा यसको कमजोर पक्ष छ है। तर चाहिँ त्यो के भने मान्छे एकदम हिसाबले बोल्ने, बुझेर बोल्ने, यसले पारदर्शितालाई पनि मेन्टेन गरेको छ। त्यस कारण सिभिल सोसाइटी पनि हो पार्लियामेन्टको चाहिँ त चेक जाँच गर्ने, पारदर्शिता गर्ने, अनि हजुरहरू मिडिया हो होइन, अनि चाहिँ त्यो के भने पार्लियामेन्ट आफै पनि हो नि। जस्तो पार्लियामेन्टको फुल हाउसले चाहिँ त के भने कमिटीलाई चाहिँ त एक्टिभेट गर्ने, कमिटीका बारेमा मूल्याङ्कन गर्ने त फुल हाउस त छँदैछ नि, फुल हाउसले कमिटीको प्रतिवेदन लिन्छ त भने। र अरू पनि यहाँले भन्नुभयो जस्तो व्यवस्थाहरू छन्। कमिटी भनेको के हो भने एउटा कमिटीका बारेमा विल्सन वुड्रो भन्ने अमेरिकी प्रेसिडेन्ट हुनुहुन्थ्यो। विल्सन वुड्रोले एउटा उहाँको बडो फेमस कोट छ पार्लियामेन्टको कमिटी सिस्टमका बारेमा। उहाँले के भन्नुभएको छ भने when Congress is in full house it is in exhibition and when Congress is in committee room it is in its real work भनेर विल्सन वुड्रोले भन्नुभएको छ। जब चाहिँ त पार्लियामेन्ट फुल हाउसमा हुन्छ यो प्रदर्शनीमा हुन्छ, मान्छेका आफ्ना आफ्ना पोजिसन हुन्छन्, पोलिटिकल डायलग हुन्छन्, पोलिटिकल प्रिन्सिपलका कुरा हुन्छन्, आफ्ना अडान हुन्छन्, आफ्ना धारणा हुन्छन्। तर कङ्ग्रेस जब चाहिँ त के भने कमिटी रुममा हुन्छ, कङ्ग्रेस साँच्चीकै काम गरिरहेका हुन्छ भनेर, किनभने त्यहाँ कानुन बनाउने कुरा गरिरहेका छ, इन्फर्मल डायलग भइरहेका छन्, कसरी कानुन बनाउने भन्ने कम्प्रोमाइजहरू भइरहेका छन्। त्यस कारण कमिटी त्यति महत्त्वपूर्ण छ, यसको पारदर्शिता आवश्यक छ। अब यो सिंहदरबारभन्दा बाहिर कमिटीको मिटिङ गर्ने कुरामा त हजुरले भन्नुभएकै व्यवस्था हो। हामीले नियम बनाउँदाखेरि म आफै पनि त्यो नियम समितिको सदस्य थिएँ। हामीले चाहिँ त सकेसम्म कमिटीको बैठक सिंहदरबारभन्दा बाहिर नगरौँ भनेर के गरी गर्नुपर्ने भयो भने त्यसपछि चाहिँ त के भने सभामुखको अनुमतिले बाहिर गर्ने भने यो के गरी गर्नुपर्ने कुरा हुँदो रहेछ। खालि मैले फेरि यो धेरै प्रासङ्गिक होइन, यो कुरालाई तपाईँहरूले धेरै सिरियसली नलिनु होला। कहिलेकाहीँ कमिटीको चाहिँ त एउटा चाहिँ त्यो के भने तपाईँहरूले किताब उपलब्ध भयो भने पढ्नु होला। एउटा चाहिँ त भीमराव रामजी अम्बेडकर को माथि एउटा किताब लेखिएको छ। यो चाहिँ त उनले कन्स्टिट्युसन बनाउँदाखेरि के के गरे भन्ने बारेमा एक पोर्सन, खास गरेर यो जुन चाहिँ त केन्द्रीय शासित प्रदेशहरूको व्यवस्था र प्रदेशहरूको व्यवस्था कसरी गर्ने भन्ने बारेमा त्यसको कमिटीमा मैले एउटा कुरा इन्ट्रेस्टिङ कुरा पढ्न पाएँ कि भेन्यू आफैमा पनि महत्त्वपूर्ण हुँदो रहेछ भनेर उनले त्यहाँ त्यसको चाहिँ त रिसर्चरले भनिएको छ। किन त भन्दा एकचोटि उनले कमिटीमा सहमति गराउनका लागि भेन्यू चेन्ज गर्नु परेछ कि त्यो। अब त्यसमा चाहिँ त त्यो बेलाको भारतको नेताहरू जवाहरलाल नेहरूजी, वल्लभ भाइ पटेलजी उहाँहरू जोडिनु भएको, अनि फलाना घरमा गऱ्यो भने सहमति हुन्छ कि फलाना घरमा गऱ्यो भने सहमति हुन्छ कि भन्ने खालका नि हुँदो रहेछन्। खैर त्यो विषयसँग हाम्रो यो सिंहदरबार बाहिर नगर्ने भन्ने अथवा सभामुखको सहमतिले गर्ने भनेर जोडिया छैन। तर मैले भन्नु खोजेँ किन सभामुखको सहमति लिएर बाहिर गर्ने त भन्दा कुनै दिन चाहिँ त प्राइम मिनिस्टरको रेजिडेन्समा गर्नुपर्छ कि बाई the way, कुनै दिन होम मिनिस्टरको रेजिडेन्समा गर्नुपर्छ कि, कुनै दिन डेपुटी प्राइम मिनिस्टरकै गएर बस्नुपर्छ कि कमिटी भन्ने आशय होला है, त्यो होटलमा गएर गर्ने भन्ने आशय होइन फेरि। त्यस कारण चाहिँ त के भने कमिटीको फर्मल मिटिङ होटलमा गर्ने कुरा बेठीक हो।
तर अब अलिकता एउटा कुरा कहाँनिर कम्प्रोमाइज गर्नु पर्ला भन्ने लाग्छ भने अब कतिपय संस्थाहरूले पार्लियामेन्टको लाई यसको क्यापेसिटी इन्हेन्स गर्नका लागि वर्क गरिराख्नु भएको छ। त्यस्तो संस्थाहरूलाई हामीले welcome गरेका छौँ। नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरू छन्। अब उहाँहरूको सिंहदरबारभित्र इजी एक्सेस पनि हुँदैन। अब उहाँहरूले चाहिँ त अलिकता काम एन्ड क्वाइट ठाउँमा गएर अलिकता केस एमपिजहरूसँग सरसल्लाह गरौँ, छलफल गरौँ भन्यो भने उहाँहरूले होटल रिजोर्टहरूमा कार्यक्रम गर्नुहुन्छ। अब त्यस्तो कुरालाई त्यो कमिटीको फर्मल मिटिङ नहुने भावनाले त्यतिसम्म कम्प्रोमाइज गर्दा बिग्रिँदैन भन्ने लाग्छ। तर कमिटीको फर्मल मिटिङ आउट अफ सिंहदरबार गर्ने कुरा जाति होइन, कुनै पनि कमिटीले गरेको छ भने त्यो उचित हो भन्ने मलाई लाग्दैन।
मेरो सरकार चाहिँ के हो भने यो बजेट पूर्वको छलफल
हजुर, त्यो म आउँदैछु, त्यसमा आउँदैछु। भनेको फर्मल छलफल त सकिसक्यो पार्लियामेन्टमा।
सकिसक्यो, अब गरेर के औचित्य त?
अब उहाँहरूको के हो विषय ठ्याक्क म त्यो मिटिङहरूमा बुझेँ होइन, हजुरले उठाउनु भएको कुरा एकदम जायज छ।
त्यो त खर्च मात्रै, खर्चको मिसयुज भयो नि त।
खालि मेरो चाहिँ त जिज्ञासा कहाँनिर हो भने यो बजेट पूर्व छलफल भनेर हाम्रो नियमावलीले अनि चाहिँ त कानुनले भनेको जुन बजेट पूर्वको छलफलको प्रोसेसकै छलफल गरिरहनु भएको हो कि के मान्यजीहरूले अब बजेटका बेलामा कसरी बोल्ने, बजेटको चाहिँ त वितरणमा चाहिँ त आफ्नो धारणा कसरी राख्ने भनेर तयारी हो। यदि आगामी बजेटमा छलफल गर्ने तयारी हो भने त्यो ठिकै छ, तर जुन कानुन बमोजिम पार्लियामेन्टमा हुने बजेट पूर्वको छलफलको त अब औचित्य छैन।
अनि अर्को छ नि, अघि नै रमेशजीले राखेको कुरा।
यो यहाँले दिनुभएको जानकारी अनुसार म के रहेछ म पनि आफ्नो तहबाट बुझौँला, तर कमिटीमा भएको कुराले मेरो मात्रै इन्टरभेनले त हुँदैन। तर यहाँले भन्नुभएको जस्तो यसलाई अहिले राखिराखौँ र पछि कुनै बेला यसलाई उपयोग दुरुपयोग के गरौँला भन्ने कुरा होइन, फेरि त्यो चाहिँ त बिल्कुलै होइन। हामी त्यसरी यो कांग्रेस कमसेकम त्यसरी सोच्ने पार्टी पनि होइन, त्यसरी सोच्ने पार्टी पनि होइन र त्यसरी हामीले सोचेका पनि छैनौँ। करिब करिब अलमोस्ट मेरो बुझाइमा कमिटीमा छ, कमिटीले गर्ला, तर त्यो इस्यु करिब करिब एक खालले सेटल भएको जस्तो मैले बुझ्छु। अब यो नागरिकताको प्रमाणपत्रको कुरामा के छ भने जस्तो नागरिकताको प्रमाणपत्र दुई तिनवटा भयो भने चाहिँ त के भने नाम, बुवाको नाम, बाजेको नाम अनि चाहिँ त जन्ममिति, तिथि चाहिँ त फरक पारेर लिएको स्थिति छ भने त्यो अलिकता चाहिँ त सुधार्नुपर्छ त्यसलाई। त्यो चाहिँ त अलिकता अलि सिरियस हुन्छ नोकरी आदि इत्यादिका बारेमा। तर सामान्यतया चाहिँ त विवरण फरक छैन भने त्यो अहिलेसम्म चाहिँ त पछिल्लो समयमा हामीले त्यसलाई दण्डनीय अपराध बनाइरहेछौँ। तर पहिला पहिला मान्छे बसाइसराई गरेर एक ठाउँबाट जाँदा अर्को ठाउँ गयो भने अर्को ठाउँको नागरिकता लिने, विवरण फरक छैन भने त्यसलाई धेरै ठुलो
यसमा थोरै मैले भनिहालेँ, यो विषय नउठे पनि हुन्थ्यो भन्ने। उहाँले 2032 साल बनाएर लिनुभयो, मैले नै रिपोर्टिङ गरेको। अनि उहाँले नागरिकता लिनुभयो 66 सालमा, अनि जागिरमा खानुभयो, कहाँ प्रयोग गर्नु, कहीँ प्रयोग गरे मात्रै क्वेसन हो कि अथवा लिनु नै गलत हो, त्यो एउटा कुरा भयो, त्यसको ऊ भयो। अनि अर्को कुरा के भयो भने त्यही नागरिकताका आधारमा उहाँले तत्कालै मैले नागरिकता भेटेँ भन्ने अभिव्यक्ति हामीसँगै दिनुभएको थियो, तर त्यही जन्ममिति घटाएको नागरिकताका आधारमा 69मा फेरि पासपोर्ट लिनुभयो र दुवै कुरा 2076सम्म उहाँसँग थियो। उहाँसँग दुईटा जन्ममिति भएको नागरिकता थियो। यो विषयमा कङ्ग्रेसले अब के हो खास, किन नउठाएको हो कि त्यो पनि मिलाएर उहाँले भने जस्तै कुनै बेला आएर यसो दिनुपर्छ नि भन्ने हिसाबले हो, के हो खास यसमा?
छैन। त्यो
कि यसमा तपाईँले भने जस्तै यो त्यसरी नै बुझ्ने हो कि त्यो होइन कोही ठाउँ सारेर गरे होला भनेर बुझ्ने हो कि यसलाई कसरी बुझ्ने?
होइन, मैले यो तपाईँले उठाउनु भएको स्पेसिफिक बुझ्यो होइन, छैन सहमतिमा सेटल भए पनि तपाईँले भन्नुभएको जस्तो फेरि मैले चाहिँ त उहाँको नागरिकताको मेरिटमा प्रवेश गरेर कुरा गरेको छैन है।
सहमतिमै सेटल भएको
त्यो एउटा मिति थियो कि जन्ममिति दुईवटा थियो कि नागरिकता कुन कुन ठाउँबाट लिएको थियो कि, मैले सामान्यतया भनेको विवरण नै फरक पारेर नागरिकता छ भनेपछि त्यो अलिकता जन्ममिति अथवा नाम, बुवाको नाम
जन्ममिति छ
विवरण मात्रै पर्छ होला।
होइन,
विवरणमा जन्ममिति फरक छ उहाँको।
त्यही त भने नि त, त्यो अलिकता सिरियस कुरा हो। सामान्यतया विवरण फरक छैन भने प्रमाणपत्रहरू पहिला पहिला लिइराखेका स्थिति हुन्थ्यो भन्ने मात्रै कुरा गरेँ मैले होइन। खैर त्यतातिर म अहिले गइनँ, खालि मेरो कुरा कहाँनिर हो भने अब यो चाहिँ त के भने करिब करिब यो इस्यु चाहिँ त समाप्त भइसक्यो। अब राष्ट्रपतिजीको पोजिसन के छ भने हाम्रो संविधानले सिफारिसकर्ताले जिम्मा लिनुपर्छ कुनै पनि कुराको। अब सिफारिसकर्ताले संविधान बमोजिम सिफारिस गरिसकेपछि राष्ट्रपतिजीले पनि त्यो रोक्ने कुरा भएन, राष्ट्रपतिजीले चाहिँ त नियुक्त गर्नुभयो।
है। अब यो चाहिँ त यसमा कुनै खालको के त्रुटि थियो, यसमा के कमी कमजोरी थियो भने यो सिफारिसकर्ताको विषयवस्तु हो। यही कुरा मात्रै होइन, प्रत्येक कुरामा हामीले बुझ्दाखेरि हाम्रो राष्ट्रपतिको पद्धति कस्तो हो भने मैले आज भनिरहेको छैन है, फेरि कुन चाहिँ त नेता अथवा कुन व्यक्ति राष्ट्रपतिको पदमा आसीन हुनुहुन्छ भन्ने कुरा होइन। सिद्धान्त नै के हो भने किङ do no रङको सिद्धान्तमा हाम्रो राष्ट्रपतिलाई हामीले संविधानमा राखेका छौँ। संविधान बमोजिम सिफारिसकर्ताले सिफारिस गरेपछि राष्ट्रपतिले त्यसलाई गर्नुहुन्छ है। जस्तो चाहिँ त सरकारले अध्यादेश सिफारिस गर्छ, त्यसको जिम्मा सरकारले लिनु पर्यो। सरकारले चाहिँ त अरू नियुक्ति गर्छ, त्यसको जिम्मा सरकारले लिनु पर्यो हो। संवैधानिक परिषदले कुनै सिफारिस गर्छ, त्यसको जिम्मा संवैधानिक परिषदले लिनु पर्यो। त्यसो भए हुनाले यसमा पनि अब सिफारिसकर्ताले नै हेर्नुपर्ने कुरा हो। अब चाहिँ त त्यसमा चाहिँ त केही ल्याप्सेसहरू देखिएकै हुन्, तर अब यो कुरा चाहिँ त सकिसकेका कुरा भए हुनाले अब त्यसमा प्रवेश नगरौँ।
यो अब यो सकिसकेको कुरा दाइले भनिसक्नुभयो,
धन्यवाद।
कसरी भन्न मिल्छ र? समितिमा त छ नि त, त्यो समितिमा त छ नि त।
कसरी सकिन्छ? यो नियुक्तिको कुरा होइन, यो त नियुक्तिमा क्वेसनै भएन।
एकछिन म पनि केही भनौँ न। यो दाइले सेटलमेन्ट भइसकेको कुराको अर्थै हुन त प्रश्नको महत्वै हट्ला, तर हामीलाई लागेको चाहिँ दाइहरूले संसदबाट बनाएको कानुनमा एउटा पासपोर्ट साथमा रहँदा रहँदा साथमै राखेर विवरण अलग गरेर अर्को पासपोर्ट लिन प्रयत्न गर्नु, निवेदन हाल्नु चाहिँ कानुन विपरीत हो, पासपोर्टको दुरुपयोग तपाईँहरूले बनाएको कानुन। उहाँले चाहिँ यो प्रयत्न मात्रै गर्नु भएन, लिनुभयो र त्यो लिएर पनि वर्षौँसम्म राख्नुभयो। र हाम्रो संसदमा तपाईँहरूले नै बनाएको नियमावली पनि छ जसले महासचिव हुनका लागि राहदानी दुरुपयोग चाहिँ अयोग्यता हो। र यी दुईटै कुरालाई कम्प्रोमाइज गरेर यसलाई सेटलमेन्ट भयो भनेर अगाडि लिएर जानेका पछाडि हामीले स्थापित गर्न खोजेको विधि यस्तै हो त।
मैले सेटलमेन्ट भयो, सहमति भयो, समझदारी भयो भनेको होइन। यो प्रोसेसले चाहिँ त के भनेपछि सिफारिसकर्ता निकायले सिफारिस गर्नुभयो, राष्ट्रपतिजीले नियुक्ति गर्नुभयो हो। यो कुरामा सिफारिसकर्ताले ध्यान दिनुपर्ने, सिफारिसकर्ताको ध्यान गएन।
अब उहाँहरूलाई गैर जिम्मेवार बनाएर छोड्नु सिफारिसकर्तालाई।
त्यो त सिफारिसकर्तालाई सोध्नुपर्छ।
अब अलिकति